ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री पुराणपुरुषोत्तमाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेऽस्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादाद् देवेशि कथा पूर्ण भवेन्मम। श्रोतृवृन्द, देश तथा विदेशबाट प्रत्यक्ष रूपमा यस युट्युब च्यानलका माध्यमबाट श्री स्वस्थानी परमेश्वरीको दिव्य कथालाई श्रवण गरिरहनुहुने सम्पूर्ण सम्पूर्ण भक्त सज्जनलाई हार्दिक स्वागत तथा नमन गर्दै आज पुनः म यस युट्युब च्यानलका माध्यमबाट उपस्थित भइसकेको छु। यहाँहरूले प्रत्येक दिन एक एक अध्यायको क्रमले श्री स्वस्थानी परमेश्वरीको कथा प्रसङ्गलाई श्रवण गरिरहनु भएको छ। मनोज खतिवडा नामक युट्युब च्यानलका माध्यमबाट हजुरहरूले श्रवण गरिरहनु भएको छ र यस क्रममा हजुरहरूले कथालाई श्रवण गरेर आनन्द प्राप्त गरिरहनु भएको छ। आउनुहोस्, यही क्रमलाई निरन्तरता दिँदै आज 25वां अध्यायको कथा प्रसङ्ग श्रवण गराउनका निमित्त म उपस्थित भइसकेको छु। अब कथालाई प्रारम्भ गरौँ। बडो आनन्दका साथमा यहाँहरूले यो कथालाई श्रवण गर्नुहुनेछ। पञ्चविंशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन। तहाँ उपरान्त लावण्य देशमा राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश फूलको माला दिई राजा खोज्न लगाएका थिए। जनताहरूले नाना वस्त्र अलङ्कार पहिरी राजा भई जाउला कि भनी हात्तीका नजिक गई अघि पछि हिँड्न लागे। राजा हुनका निमित्त अघि पछि यसरी लागे। नवराज पनि पुगेर पाटीमा बसी हेरिरहे। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नजिकमा गई फूलको माला लगाई सुवर्णका कलशले अभिषेक गरे। त्यो देखि लोकहरूले, हे जनता हो, यो हात्ती बहुलायो, यस देशमा क्षत्रिय कोही नभए झैँ गरी यस्ता ब्राह्मणलाई अभिषेक गरियो भन्न लागे। कसैले हात्ती बहुलाएको होइन, तिमीहरू बहुलायौ, नबोले पनि हात्ती देवता नै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा भयो। बिना नारायणका अंशले र नारायणले नदी राजा हुन उसै पाइँदैन, चुप लाग भनी सम्झाए। त्यसपछि हरिहर प्रवेश भइरहेका हात्तीले नवराजलाई सुँडले उठाई आफ्ना कुम्भस्थलमा राखी दरबारमा लिएर गयो। तब गुरु पुरोहित मन्त्रीहरूले अनेकौं किसिमका वस्त्र अलंकार पहिराई पूर्ण घट अष्टमंगल आदि सम्पूर्ण सामग्री तयार गरी सुदिन ठहराई त्यसै सहरका राजाकी पुत्री लावण्यवती नाउँ गरेकी कन्या विधिपूर्वक नवराजलाई कन्यादान दिई राजा बनाए। अनि मन्त्रीहरूले, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहर्याई अभिषेक लिनुहोस् भने। यति मन्त्री गुरु पुरोहितले भनेको वचन सुनि नवराज भन्दछन्, हे मन्त्री गुरु पुरोहित हो, बिना मेरी आमाले नदी अरूका हातको अभिषेक कसो गरी लिउँ? चन्द्रज्योति नगरका सहर बाहिर एक खरले बनाएको घर छ, त्यहाँ गोमा नाउँ गरेकी ब्राह्मणी छिन्, ती मेरी आमा हुन्, चाँडै लिन पठाओ। यति नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भनी पालकी विभिन्न वस्त्र अलंकार लिई फौज समेत भई चन्द्रज्योति नगरमा गई गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी, हे मुमा महारानी, तपाईका पुत्र नवराज लावण्य देशका राजा भए, उनको म मन्त्री हुँ, तपाईलाई लिन पठाउनु भएको छ, पालकी आदि लिई आयौँ, यी गहना पोसाक पहिरी पालकीमा राज गरी पाल्नुहोस् भनी बिन्ती गरे। मन्त्रीले भनेको वचन सुनि गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएका वस्त्र अलंकार पहिरी पालकीमा बसी लावण्य देशमा जान लाग्दा चन्द्रज्योति नगरका महिलाहरूले चाल पाएर हेर्न भनी कोही कपाल कोर्दा कोर्दै फुकेका केश हातैले समातेर कति पहिरदा पहिरिँदै सारी हातैमा च्यापेर कुनै छोराछोरी फुल्याउँदा फुल्याउँदै भुइँमा राखेर कति खाँदा खाँदैको खाना छोडेर जो जो जे जे काम गर्न लागेका थिए त्यो त्यसै छाडी हडबडाउँदै झ्याल ढोका छत बारदली बाटाहरूमा निक्ले। पालकीमा बसी फौज समेत भई गएकी गोमालाई देखी, हेर स्त्री जाति भएर पनि गोमा सधैँ धागो काती अर्काको ढिकी जाँतो गरी निर्वाह गरी बस्दथिन्। आज उनी महारानी भइन्, पालकीमा चढेर गइन् भनी आपसमा कुरा गर्न लागे। गोमा ब्राह्मणी तहाँदेखि गई लावण्य देशका नजिकमा पुगिन्। नवराजले चाल पाए र हात्ती घोडा रथ लगी गीत बजाउँदै गीत गाउँदै बजाउँदै गरी सिन्दूर यात्रा गरी दरबारमा लगी साष्टाङ्ग प्रणाम गरी, हे माता, तपाईँका तपस्या र हरिहरका कृपाले लावण्य देशको राजा भएँ, धन्य तपाईँको तपस्या, मेरो भाग्य, अब अभिषेक पनि दिनुहोस् भने। यति नवराजले भनेको सुनि उत्तम दिन र शुभ लग्न ठहर्याएको बेलामा सुनको सिंहासनमा बसाली नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरे। हात्ती घोडा रथ तयार पारी गीत वाद्य गरी फौज समेत देश यात्रा गरी दरबारमा गए। हे अगस्त्य मुनि, जसले यो 25औं अध्याय सुन्ला, सुनाउला वा पाठ गर्ला, त्यसलाई जहिले पनि परम आनन्द मिल्नेछ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे नवराज राज्याभिषेको नाम पञ्चविंशोत्सवः। यसरी यो दिव्य कथा श्री स्वस्थानी परमेश्वरीको कथालाई हामीले श्रवण गर्ने क्रममा 25वां अध्यायमा रहेको कथा प्रसङ्गलाई हामीले श्रवण गर्यौं। नित्यप्रति हजुरहरूले बडो आनन्दका साथमा श्री स्वस्थानी परमेश्वरीको कथालाई श्रवण गरिरहनु भएको छ र हजुरहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ भन्ने कुराको निवेदन गर्दै र हजुरहरूको दिन मङ्गलमय बनोस्। श्री स्वस्थानी भगवतीका कृपाद्वारा, भगवान भूतनाथ भोले बाबाका कृपाद्वारा हजुरहरूका सम्पूर्ण सदिच्छाहरू मनोकामनाहरू पूर्ण रहुन्, सुख शान्ति छाइरहोस् भन्ने यिनै कामनाका साथसाथमा आजको यो कथा प्रसङ्गबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। भोलि पुनः 26वां अध्यायमा के कस्ता कथाहरू रहेका छन् यी विषयमा चर्चा अवश्य पनि गर्ने वाचा गर्दै अहिलेलाई बिदा दिनुहोस्। यहाँहरूको दिन मङ्गलमय बनोस्। शुभ बनोस्। सुप्रभातम। अस्तु।